धानको मात्रै बिउ बनाएको छैन, तर यो जे पनि गरिन्छ चारी सिलीमा। खेती गर्ने सिली लिएर पवन कुमारी राई स्मृति समूह यहाँ तयारी अवस्थामा आउनुहुँदैछ। त्यसैले यहाँहरूसँग म विनम्र अनुरोध गर्छु, कसरी चारी सिली गर्दो रहेछ उहाँहरूले हेरिदिनु हुन कृपया गर्दछु। कलाकारहरूलाई चेलीहरूले मालाले स्वागत गरेर आफ्नो कार्यक्रम सुरु गर्न लागेको छ। है काममा धदुम्जे, बखामा धदुम्जे भन्दै कोदालोले आफ्नो जग्गा जमिन खन्न लागिराख्नु भएको छ।
यसपछिको साकेला सिली प्रदर्शनी किराँत खालिङ राई को पालो आएको छ। तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत खालिङ राई यसपछिको पालोमा किराँत खालिङ राईले आफ्नो सिली प्रदर्शन गर्नुहुनेछ। तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूले जमिन खनिसकेर पनि उहाँहरू दोस्रो कार्यक्रममा गइसकेका छ। उहाँहरूले अहिलेको कलाकारहरूले धानको बिउ छर्दैछ। यहाँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। अब खनेर रोपेर धानको बिउ छर्नु पर्नेछ। त्यसपछि अर्को कार्यक्रम जाँदैछ, धानको बिउ खेल्दैछ। यसपछि उहाँहरूले धान रोप्ने कार्यक्रममा लाग्नु भएछ। धानको बिउ उखेलेर यो समयको पावन अवसरले हामीले यहाँ केही केही कलाहरू छुट्याएर छोटाएका छौँ। यसमा हामी युवा कलाकार टिम क्षमा माग्दै अहिले एकैचोटि हामी धान काट्नमा सुरु गरिसकेका छौँ। त्यसै गरी धानको काटेर तयार भयो, यही काटेको धानलाई कलाकारहरूले बोटुलेर मुठा कस्दैछ। यहाँनिर अब